श्री कृष्ण गोविन्द हरे मुरारे, श्रीनाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, श्रीनाथ नारायण वासुदेव। अनंत वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधव। अनंत वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। हे नाथ नारायण वासुदेव। हे नाथ नारायण वासुदेव।
अब यो प्रथम स्कन्धको छैटौँदेखि दसौँ अध्याय छ। त्योभन्दा अगाडि पाँचौँ अध्यायमा भगवान नारदजीले आफ्नो पूर्व कर्महरू बताउँदै हुनुहुन्थ्यो, भन्दै हुनुहुन्थ्यो, प्रभु व्यास गुरुलाई भन्दै हुनुहुन्थ्यो। व्यास गुरु मोहमा पर्नुभयो अनि भन्दै हुनुहुन्थ्यो, मेरो पूर्वजन्म हेर्नुहोस् है, म त दासीको छोरा, ऋषिमुनिको आश्रममा गएर बस, आमाले कामहरू गर्नुहुन्थ्यो, आमासँग सेवामा पनि जान्थेँ, ऋषिमुनिहरूको सेवा गरेर बस्थेँ। ऋषिमुनिहरूको सेवा गरेर बस्दै जाँदा एक दिनको बेला हो, रातिको समय थियो अनि उज्यालो भइसकेको थिएन। मेरो आमाले गोठमा सेवा गर्दै हुनुहुन्थ्यो, घरमा ल्याउने कर्महरू गर्नुहुन्थ्यो। त्यही बेलामा एउटा सर्पले मेरी आमालाई टोक्यो, मेरी आमाको मृत्यु भयो, मेरी आमा परमधाम हुनुभयो। र त्यसै बेलामा मलाई चोट पर्यो, म धेरै रोएँ, मलाई ऋषिमुनिहरूले सम्झाउनु भयो। र त्यसै बेलामा मलाई ऋषिहरूले हजुरहरू जस्तै हजुरहरू मलाई पनि लैजानुहोस् न भनेको थियो। ऋषिमुनिले मान्नु भएन, दिएको छैन, कर्म नबुझ्न पाइँदैन। त्यतिकै हामीले सन्यासी हुन्छु, जोगी हुन्छु, योगी हुन्छु भनेर भन्नलाई हाम्रा कर्महरूलाई पनि पुर्याउनुपर्छ। कर्म नबुझिकन पाइँदैन। तिम्रो कर्म बुझेको छैन बाबु, हजुर हो, म के गरौँ त भनेको, अब तिमी भगवान्को तपस्या गर भन्नुभयो, भगवान्को ध्यान गर, भगवान्को भक्ति गर भनेर बताउनुभयो। म त्यसपछि हिँडेँ, त्योबाट हिँड्दै गएपछि धेरै अलिक पर धेरै अगाडि पुगिसकेपछि कहीँ पनि मानिसहरू नहुने ठाउँमा एउटा पिपलको रुख रहेछ। त्यही पिपलको मुनि बसेँ, भगवान्को चरणलाई सम्झेँ, भगवान्को ध्यान गरेँ, भगवान्को प्रार्थना गरेँ, भगवान्का स्तुतिहरू गरेँ। यति गरिसकेपछि लामो समय सकृति अद दर्शितं रूपम एतत् कामयते नग मत्काम सङ्कै साधु सर्वं इच्छया। बाबु तिम्रो अहिले कर्म पुगेका छैन, अब तिमी यो जन्ममा यही कर्महरू गर्दै जाऊ, यसैले मलाई प्राप्त गर्नेछौ भनेर बताउनु भयो। यसरी भगवान्ले बताइसकेपछि म अब त्यही कर्मलाई सत्कर्महरूलाई गर्दै गरेँ, भगवान्को ध्यान गर्दै गर्दै मैले त्यो जन्म बिताएँ। त्यसपछि अहिलेको यो कल्पमा म नारद भएको छु। भगवान्ले दिएको वीणा देवदत्त वीणाको नाम नै देवदत्त वीणा, देव भनेको भगवान्, दत्त भनेको दिनुभएको थियो, भगवान्ले दिनुभएको वीणा। यो वीणा बोकेर म अहिले पनि के गर्दैछु, नारायण नारायण भन्दै भगवान्का नामहरू जप्दै जप्दै हिँडेको छु। अहिले पो मलाई अलि शान्त भयो बाबु, यो कुरो भएको छैन है भनेर कृपामा उहाँले आफ्नो हतियारले प्रहार गर्नुभयो, ती पाँचैजनालाई मारिदिनुभयो अनि त्यहाँबाट भाग्नुभयो। भोलिपल्ट बिहान उठेर द्रौपदी आफ्ना छोराहरू कता रहेछन् भनेर हेर्न जानुभएको छ, छोराहरूको मृत्यु भइसकेको। द्रौपदीले साह्रै विलाप गर्नुभयो, अर्जुनलाई बोलाउनु भयो, पाण्डवहरूलाई बोलाउनु भयो, ल हेर्नुहोस् त हाम्रो छोराको यस्तो गति कसले पारिदिएको होला, अब यिनीहरूलाई पनि त्यस्तै गरेर कतै कतै मेरो अगाडि ल्याइदिनु भएन भने म त मर्छु है भनेर द्रौपदीले साह्रै ठुलो विलाप गर्नुभयो। यसरी ठुलो विलाप गरिसकेपछि अर्जुन जानुभयो, खोज्दै खोज्दै जानुभएको, अश्वत्थामालाई भेट्नुभयो। अश्वत्थामाले गरेका हुन् भन्ने कुरो पनि थाहा पाउनुभयो, ल्याउनु भयो, समातेर ल्याउनु भयो, द्रौपदीको अगाडि राख्नुभयो, गाली गर्नुभयो। र त्यही बेलामा अब म मार्छु भनेर लाग्नु भएको थियो। भगवान्ले रोक्नुभयो। कृष्ण भगवान्ले रोक्नुभयो। किन रोक्नुभयो भने मत्तं प्रमत्तमुन्मत्तं सुप्तं बालम स्त्रियं जडं प्रपन्नं विरतं भीतं न रिपुं हन्ति धर्मले।
हिजोको समय थियो, कृपाचार्यको बहिनी, द्रोणाचार्यको श्रीमती, अश्वत्थामाको आमा। यिनी आफ्नै छोरा मरेपछि के हुन्छ होला? यिनकी पनि त आमा रुन्छन् नि, एउटा आमा त रोइरहेको छ, अर्को आमालाई किन रुवाउनु प्रभु? नरुवाउनु आमा, के आमालाई नरुवाउनु। अर्जुनले भन्नुभयो, प्रभु मेरो मन शान्त भएको छैन, मेरो मन शान्त नभइसकेको कारणले गर्दा म गरौँ के त? मार्छु भनिसकेको छु। द्रौपदीले अघि भन्दाखेरि मेरो त्यसलाई लिएर म नमारे तिमीहरू के का पुरुष, के का मेरा श्रीमान, के त्यो बच्चाको बुवा पिता भनेर भनिसकेका छ। मैले मार्छु भनिसकेको छु, अब तपाईँहरूले मार्न दिनुहुन्न, गर्ने के? म त धर्म सङ्कटमा परेँ, मेरो मन शान्त भएको छैन, चित्त शान्त भएको छैन भनेर अर्जुनले प्रश्न गर्नुभयो। भगवानले एउटा उपाय बताइदिनु भयो। वपनम द्रविडादानं स्थानं निर्यापणं तथा यसै ब्रह्मबन्धुनां वध्यो नान्योऽस्ति दैहिक। ब्राह्मणलाई सजाय दिने कसरी भनेको, ब्राह्मणलाई दिने सजाय बताउन पनि गाह्रो भनेको त बताउनु पऱ्यो नि फेरि, होइन? वपनं द्रविडादानं, खौरिदिने, कपाल खौरिदिने, तर सबै नखौरिदिने, कहीँ खौरिदिने कहीँ नखौरिदिने, चापाले मुन्दिने, यसरी गरिदिनु पर्यो एउटा कुरो। द्रविडादानं घरमा बोलाउने, टिका लाउने छैन आज जाऊ अब भनेर भनिदिने। द्रविडादान सबै दक्षिणा दिएन भने पनि अपमान, मरे तुल्य हुन्छ। ब्राह्मणले गएर काम गरेर टिका लगाएर दक्षिणा नपाइकन गयो भने त्यो पनि भयो। स्थान निर्यापण तथा बस्नलाई राजाहरूले गर्न सक्ने, बसिरहेको ठाउँमा अब तिमीलाई केही पनि छैन यहाँ भनेर आफू बसेको ठाउँबाट बाहिर पठाइदिने कर्म मृत्यु तुल्य मरे तुल्य हुन्छ। त्यसकारण तपाईँले यिनलाई मृत्युको अथवा मार्ने जस्तै तपाईँलाई सजाय दिनु छ भने वपन गरेर यिनको शिरमा शिखा भएको ठाउँमा एउटा मणि छ, त्यो मणिलाई काट्नुहोस्, टुप्पी काटिदिनुहोस्, अब सकियो ब्राह्मण गर्न सकियो नि त। अर्को कुरो केही पनि नदिनुहोस्, त्यत्तिकै सकियो। गुरुपुत्रलाई केही पनि नदिकन बिदा गर्न पाइँदैन। अर्को कुरो तपाईँ आफ्नो राज्यमा बस्न नदिनुहोस्, तिनवटा कर्म गरिदिनुहोस्, यस्तो यिनको मृत्यु तुल्य हुन्छ भनेर बताउनुभयो। र यही भगवान्को यो निर्देशन बमोजिम, भगवान्को आदेश बमोजिम टुप्पी काटिदिनु भयो, मणि ल्याइदिनु भयो, अश्वत्थामाको मणि लिनुभयो र त्यसपछि त्यो राज्यबाट निक्लिनलाई आदेश दिनुभयो। त्यहाँबाट राज्यबाट बाहिर निकालेर पठाइदिनु भयो। अश्वत्थामा आज पनि हामी पूजा गर्छौँ, अहिले पनि पूजा गर्यौँ। आज मामाको जन्मदिनको दिन बिहानै अश्वत्थामाको पूजा गर्ने। मृत्यु अहिले पनि भएको छैन, मृत्यु भएको छैन, तपस्या गरेर बस्नुभएको छ। तर के छ, घाइते हुनुहुन्छ अहिलेसम्म पनि त्यो घाउ टाउकोमा लागेको टुप्पी काट्दाखेरि भएको घाउ अहिले पनि निको भएको छैन। त्यसरी पठाइदिनु भयो। यसरी ब्रह्मबन्धनम बन्धु नान्य शरीर मार्नु पर्दैन, यसरी ब्राह्मणलाई मृत्युतुल्य सजाय दिन सकिन्छ भनेर बताउनु भयो। यी कर्महरू भए, कर्महरू बितिसकेपछि अश्वत्थामालाई बाहिर निकालिएको थियो। यतापट्टि अब कर्महरू गर्न लाग्नुभयो, भीष्मका जानुभयो। भीष्मलाई गएर सरसैयामा बस्नुभएका भीष्मलाई भगवान कृष्ण सहित युधिष्ठिर आदि राजाहरू जानुभयो। गइसकेपछि त्यहाँ प्रार्थना गर्नुभयो। त्यही प्रार्थना गरेको बेलामा यतापट्टि उत्तराको गर्भमा अश्वत्थामाले उता अब पीडा परेको छ, के परेको छ, आफूलाई चिन्ता परेको छ भन्नुभयो। एउटा ब्रह्मास्त्र भन्ने हतियार थियो, त्यो ब्रह्मास्त्रले गरेर पाण्डवहरूलाई त नाश गर्न सकेन, अब वंश नाश गरिदिन्छु भन्नुभयो। उत्तराको गर्भमा एउटा गर्भ थियो, त्यही गर्भलाई लक्ष्य गरेर ब्रह्मास्त्र प्रहार गर्नुभयो। त्यो ब्रह्मास्त्र गयो उत्तराको पेटमा गएर अब त्यो बालकलाई नाश गर्न लाग्यो। उत्तराले थाहा पाउनुभयो, जलन भयो, असह्य भयो, पीडा भयो, दुःख भयो। गएर आफ्नै सासुआमा कुन्तीलाई गएर बताउनुभयो, द्रौपदीलाई बताउनु भयो, म त सहन नसक्ने भए है भन्नुभयो। कुन्तीले फेरि भगवान श्रीकृष्णलाई बोलाउनु भयो र प्रार्थना गर्नुहुन्छ। कुन्तीले भन्नुभयो, नमस्ते पुरुषं त्वाद्यम ईश्वरं प्रकृते परम अलक्ष्यं सर्वभूतानां अन्तर्बहिरवस्थितं। प्रभु, भित्र हुने पनि बाहिर हुने पनि, आत्माभित्र हुने पनि बाहिर हुने पनि तपाईँ एकजना हो, छैन? यो मेरो सन्तान आमाको गर्भभित्र छ, यसको रक्षा गर्नु पर्यो, हजुर बाहेक अरूले रक्षा गर्न सक्दैन भन्नुभयो। नमः भयो, देवताबाट रक्षा गरेको हुनाले देवरात पनि भयो। यसरी नामहरू अरू पनि छन्। यसरी भगवानले परीक्षित राजाको रक्षा गर्नुभयो। यतापट्टि सुतजीले सुन्नुहुन्छ, प्रभु उता भीष्मजीसित जाँदाखेरि के भएको थियो त भनेर सुन्नुभयो। अब भीष्म कहाँ जाँदा चाहिँ भीष्मले पनि यहाँ भगवानको प्रार्थना गर्नुभएको छ, जीवितं नारद कृष्ण विप्रधर्मा भनेर ठुलो प्रार्थना गर्नुभयो। ठुलो प्रार्थना गर्नुभएपछि भीष्मले अन्तिममा भगवान्सित भन्नुभयो, प्रभु आजसम्म जे जे काम गरे गरे, मैले राज्यको रक्षा गर्नु थियो, आफ्नो पितासित म सन्तान जन्माउँदिनँ, अर्को यो राज्यको सधैँ रक्षा गर्छु भनेर मैले प्रतिज्ञा गरेको थिएँ। राज्यको रक्षा गर्दाखेरि मैले के के गरेँ, दुर्योधनका हरेक नराम्रा कामहरू पनि समर्थन गर्नु पर्यो, दुर्योधनकै साथ दिनु पर्यो, सबै गरिसकेपछि मेरा कर्महरू कति के राम्रा भए कति नराम्रा भए मलाई केही पनि थाहा छैन। यो मेरो कर्म थियो, कर्म गरेको आधारमा त्यसकारण भयो। यहाँ पनि एक अध्याय पुरैले प्रार्थना गर्नुभएको छ। यो प्रार्थना भन्नुहुन्छ पार्थ सखे रतिर ममास्तु। यो सबै भाषाको एउटा राम्रो कुरा छ। भगवान अर्जुनका धेरै नाम छन्, तर यहाँ के भन्नुभयो भगवान भीष्मले भगवानलाई प्रार्थना गर्दाखेरि पार्थ सखे रतिर ममास्तु, कृष्ण भगवानलाई कृष्ण मेरो रक्षा गर भने भए हुन्थ्यो नि। पार्थ सखे ममास्तु रतिर ममास्तु भनेको के भने अर्जुनका साथी, मेरा नातिका साथी, नातिको साथी भनेपछि त साथीको हजुरबालाई अलि बढी माया गर्छ भन्दा नि लायक बढी माया बढी आश लाग्यो। भन्नुभयो प्रभु हजुरमा सधैँ मेरो ध्यान गइरहोस् है भनेर भन्नुभयो। यस चरण रति परमस्य तस्य मेस्तु भन्नुभयो, प्रभु हजुरको चरणमा मेरो सधैँ ध्यान लागोस् है भनेर प्रार्थना गर्नुभयो। यसरी प्रार्थना गरिसकेपछि भगवान हजुरको अनुहार हेरेर, हजुरको अनुहार हेरेर उत्तरायण लाग्यो प्रभु, हजुरको अनुहार हेरेर मात्र मेरो मृत्यु होस् है। जसले सन्तानहरूको अनुहार हेरेर मृत्यु हुन पायो भने, शास्त्रको कथा सुन्दै सुन्दै मृत्यु हुन पायो भने मोक्ष पाइन्छ भनेर शास्त्रमा लेखेको छ। हजुरको अनुहार हेरेर मात्रै मेरो मृत्यु हुन्छ, त्यसमा हजुर यहीँ बसिदिनुहोस् भनेर भीष्मले भन्नुभयो। भगवान बसिदिनु भयो, उत्तरायण लाग्यो, भीष्मले प्राण त्याग गर्नुभयो। भगवानको नाम लिँदै लिँदै भगवानको प्राण त्याग, भीष्मले भगवानको अगाडि आफ्नो प्राण त्याग गर्नुभयो। भीष्म महाराजको जय हो। त्यसरी भगवान भीष्मले आफ्नो प्राण त्याग गर्नुभयो। युधिष्ठिर आदि राज्यमा आउनुभयो। राज्यमा आइसकेपछि अब युधिष्ठिरलाई तपाईँ राज्य गर्नुहोस् है भन्नुभयो। सबैतिर राम्रो हुँदै गयो। सबैतिर राम्रो भएपछि भगवान आफ्नो धाममा जान्छु भनेर द्वारकामा आउनु लाग्नुभयो। बाटोसम्म युधिष्ठिर आदि युधिष्ठिर चारै पाँचै भाइले आएर भगवानको विदाई गर्नुहोस्, ल अब तपाईँहरू फर्केर जानुहोस्, म जान्छु भनेर भगवान अब द्वारकातिर लाग्नुभयो भन्नेसम्म कथा यस अध्यायमा।
कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव।
ओम नमो भगवते वासुदेवाय। एकादशोत्तरशतोवाच अनर्थं सर्वं यथा कलहं दौत्र कामोपाश्रुत्यनिर्नादं जगद्भयभयावहं अत्युत्तैव प्रजा सर्वा सद्गुरुर्न परमं यस्यानुप्रत्याः अवनासनादावतासु सर्वसौभगम यर्यम्बुजाक्षापससार भो भवान् इति चोदितावतर्जनवद्वदशृणानुग्रह
श्रीमदभागवत्
संमयता प्रमोद समासायस्य
पुराण
हरे नमः। ओम
4/।
यथा नो भूतं प्रविशो विनायकुलक्षयम् नन्वाप्रियं द्रविषं नृणां स्वयं
प्रमतानां तदेहयानत
निमित्तानि कृत्वा कालसर्गपर्यतत्त्वं
जीवनाय।
भगवान् भगवान् गोविंद तत्रैव मे व्यापो युगं लक्षणं।
कण्टकं कण्टके नैव यदा मुकुन्द भगवान् वामयं दौषुतन्वा श्रवणीय।
यदा मुकुन्द भगवान् वामयं दौषुतन्वा श्रवणीय।